दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, नक्खु कारागारमा रवि लामिछानेले यो के भयो? नक्खु कारागारबाट रवि लामिछानेको 4 बुँदे सन्देश। अघिल्लो सरकारले प्रतिशोध लगाएको मुद्दा अहिलेको सरकारले के गर्छ भन्दै पठाए यस्तो सन्देश। दर्शकवृन्द, दुवै मृगौला फेल भएका अल्ताफ आलमको अवस्था चिन्ताजनक। दर्शकवृन्द, त्रिपक्षीय बैठकमा मिराजको 7 बुँदे शर्त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि जीसस खारेसम्म। दर्शकवृन्द, जेनजी समूहकै शङ्कामा प्रधानमन्त्री सुशीला कार्की के होला त निकास? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। वामदेव सहित यी 19 जना सांसद राष्ट्रिय सभाबाट बिदा हुँदै सबैभन्दा धेरै एमालेका। दर्शकवृन्द, काठमाडौँबाट धनगढीतर्फ जाँदै गरेको बस दुर्घटना, पैदल यात्रुको मृत्यु, 5 जना घाइते र दबावमा एन्फा ए डिभिजन लिगको छलफल खेलकुद मन्त्रालयमा गर्दै पूर्व अध्यक्ष शेर्पाको विरोध। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अघिल्लो सरकारले आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा माग गरेका छन्। राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको दावी गर्दै उनले सरकारको मत स्पष्ट हुनुपर्ने बताएका छन्। नक्खु कारागारबाट 4 बुँदे सन्देश जारी गर्दै लामिछानेले एक पटक चिट्ठा परेकालाई पटक पटक नपर्ने चेतावनी पनि दिएका छन्। उनले वैकल्पिक र परिवर्तनकारी दल समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी अहिले राजसभाको काँधमा आएको उल्लेख गर्दै आवश्यक परे नेतृत्व र त्याग दुवै गर्न तयार रहेको पनि बताएका छन्। दर्शकवृन्द, नक्खु कारागारमा भेटेर फर्किएका उनका प्रेस सल्लाहकार प्रमोद न्युपानेका अनुसार लामिछाने स्वास्थ्य दृढ आत्मविश्वासी छन्। उनले राजनीतिक चासो राख्नेलाई सन्देश अवगत गराइदिन आग्रह गरेका छन्। लामिछानेले दिएका 4 सन्देश यस प्रकार रहेका छन्। पहिलोमा, अघिल्लो सरकारले राजनीतिक प्रतिशोधको आधारमा आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु, फेभर होइन। हिजो अन्याय भयो भन्नेहरूले आज केही त बोल्नै पर्छ। दुईमा, पछिल्लो जनमतको आधारमा चौथो शक्ति भएकाले वैकल्पिक र परिवर्तनकारी दल समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी राजसभामा छ। आवश्यक परे नेतृत्व र त्याग दुवै गर्न तयार छौँ। तिनमा, पटक पटक चिट्ठा परेकाहरू पटक पटक पनि पर्ला भन्ने सोच्छन्, तर समय दोहोरिँदैन। भर्खरै चिट्ठा परेकाहरू फेरि त्यसकै लोभमा छन्। लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर हरेक जालमा माछा पर्दैन। चौथो नम्बरमा राजसभालाई मुलुकको नेतृत्व गर्ने दल बनाउनुपर्छ। यो क्षणिक लाभ हानिको सोचले सम्भव हुँदैन। परिस्थिति जस्तो सुकै आए पनि राजसभाले पहिलो शक्ति बनाउने दृढतामा म कमजोर हुने छैन। मेहनत र समय लागे पनि लक्ष्य त्यही हो, उनको सन्देश रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको केएमसी अस्पतालले जनाएको छ। मृगौलाको डायलिसिस गराइरहेका आलम तिहार अगाडिदेखि केएमसीको आइसियुमा उपचाररत थिए। अस्पताल अनुसार स्वास्थ्य अवस्था जटिल भएपछि भेन्टिलेटरमा राखिएको छ। अस्पताल प्रबन्धक नारायण दाहालका अनुसार आलमका दुवै मृगौला फेल भएका छन्। तिहारदेखि नै अवस्था चिन्ताजनक बनेपछि कृत्रिम श्वास प्रश्वास दिएर भेन्टिलेटरमा उपचार भइरहेको छ। दाहालले भने आलम विरुद्ध रौतहटको राजपुरमा 27 चैत 2064 गराएको बम विस्फोट घटनाका मुख्य अभियुक्त किटान गरी मुद्दा दायर गरिएको थियो। अदालतले 13 वैशाख 2081 आलम र अन्य 3 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। त्यस विरुद्ध आलमले पुनरावेदन निवेदन दिँदा 14/1/2082 उच्च अदालत जनकपुरले सफाई दिएपछि उनी छुटेका थिए। कारागारबाट छुटेको केही दिनमै उनलाई मस्तिष्कघात भएको थियो। माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा भर्नापछि डिस्चार्ज भएका आलम फेरि मृगौला समस्या देखिएपछि दसैँ अगाडि केएमसीमा भर्ना भएका थिए। डिस्चार्ज भएको केही दिनमै मृगौला समस्या देखिएपछि उनी भर्ना भएका थिए भने अवस्था अहिले निकै नाजुक रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गरिखान देउवाका अध्यक्ष तथा जेनजी अगुवा मिराज ढुङ्गानाले बालुवाटार 7 बुँदे शर्त अघि सारेका छन्। सरकार राजनीतिक दल र जेनजी अगुवा सहितको बैठकमा नागरिक स्तरको भ्रष्टाचार अनुसन्धान निकाय गठनदेखि स्थायित्वयुक्त सरकारका लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणाली लागू गर्नुपर्ने लगायतका मागहरू राखेका छन्। आफ्ना 7 बुँदे शर्तहरू ढुङ्गानाले विज्ञप्ति मार्फत सार्वजनिक समेत गरेका छन्। विज्ञप्तिमा नेपाली नागरिकता कायम राखेर विदेश स्थित नेपाली जनसङ्ख्यालाई मताधिकार प्रदान गर्ने व्यवस्था गर्नुपर्ने पनि उल्लेख छ। अहिलेको सङ्घीय संरचना अप्रभावकारी भएको भन्दै सङ्घीय र प्रदेश सरकार बीचको दोहोरोपन हटाई प्रदेश खर्च घटाउन तथा गैर राजनीतिक पात्रबाट मन्त्रालय सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। त्यसैगरी जेनजी आन्दोलनलाई अब राजनीतिक जनआन्दोलनको रूपमा रूपान्तरण गर्नुपर्ने भनिएको छ। शहीद परिवार र घाइतेहरूका लागि तत्काल उचित व्यवस्थापन गर्न आयोगले गठनको माग गरेका छन्। विगतमा 23 गतेको शान्तिपूर्ण आन्दोलन भएको दमनको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न र 24 गतेको घटना तथ्य छानबिन गर्न पनि जोड दिएका छन्। गरिखान देवले सङ्घीय तहका 17वटै जिल्लामा सामान्य समिति खारेज गरी स्थानीय तहमा विकास र सेवा प्रवाह काममा केन्द्रित गर्नुपर्ने साथै प्रदेशको खर्च 40% घटाउन सकिने प्रस्ताव समेत गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की जेनजी समूहबाट घेरिएकी छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार प्रधानमन्त्री बनेकी सुशीलालाई जेनजीबाट घेराबन्दी भइरहेको छ। विभिन्न समूहमा रहेका जेनजीहरूले विभिन्न मुद्दा मार्फत प्रधानमन्त्रीमाथि दबाब बढाइरहेका छन्। अघिल्लो पटक प्रधानमन्त्री कार्कीले मन्त्रीमण्डल विस्तारको तयारी गर्दा पनि प्रारम्भिक चरणको मन्त्री छनौटको विषयलाई लिएर उनीमाथि जेनजीबाट घेराबन्दी भएको थियो। मन्त्री छनौटप्रति असन्तुष्ट जेनजी समूहले राष्ट्रपति कार्यालय नै घेराउ गरेका थिए। त्यो बेला जेनजी समूहको प्रतिनिधिले एक पक्षीय जेनजीलाई मात्रै संवादमा बोलाइएको भन्दै सुशीला कार्कीमाथि आक्रोश पोखेका थिए। दर्शकवृन्द, जेनजीहरूको उक्त दबावकै कारण त्यो बेला मन्त्रीमण्डल विस्तार तयारी समेत रोकिन पुगेको थियो। यसपछि विभिन्न जेनजीहरू समूह र आफ्नै गतिमा चल्दा सरकार नै अन्यलमा छ। जेनजी आन्दोलन मार्फत नै तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकार ढलेर नयाँ सरकार गठन भए पनि जेनजीहरू एक्लै ढङ्गले चल्न सकेका छैनन्। उनीहरू सङ्गठित भएर चल्न नसकेका कारण सरकार मात्रै होइन, जेनजी आन्दोलन र आम जनता नै अन्यलमा देखिएका छन्। दर्शकवृन्द, यता जेनजी समूहले एकताका लागि भन्दै माइती गर्न प्रदर्शन गर्दै आएका छन्। तर सरकारले उक्त आन्दोलन सुरक्षा चुनौतीको मूल्याङ्कन गर्दै प्रदर्शनकारीहरूले नियन्त्रणमा लिएको थियो। तर यसको विरोधमा उनीहरू अझ आक्रामक रूपमा प्रस्तुत भए। आफूहरू एकीकृत हुने योजनामा सरकार नै बाधक भएको भन्दै उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई नै निशाना बनाइरहेका छन्। मुख्यतः जेनजीहरूले सरकारले शहीदहरूको सपना पूरा गर्न नसकेको भन्दै खबरदारी थालेका छन्। उनीहरूले वर्तमान सरकारले जेनजी आन्दोलन मर्म पूरा गर्न सक्नेमा पनि शङ्का व्यक्त गरेका छन्। दर्शकवृन्द, खास गरी जेनजी आन्दोलन मुख्य एजेन्डा संविधान संशोधन, भ्रष्टाचार नियन्त्रण, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख व्यवस्थापन जानु भन्ने छ। तर यस्तो एजेन्डामा सरकार अघि बढ्न नसकेको जेनजी तथा जेनजी आन्दोलनको सहित परिवारको गम्भीर आरोप रहेको छ। अर्कोतर्फ जेनजीकै अन्य समूहले सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग पनि अघि सारेका छन्। जेनजीद्वारा आह्वान जनआन्दोलन 2022 सामान्य सङ्घर्ष समितिले मङ्गलबार काठमाडौँ पत्रकार सम्मेलन नै गरेर मुलुकलाई निकास दिन राजनीतिक दलहरूसहितको सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग अघि सारेको हो। राष्ट्रिय सङ्कट समाधानका लागि राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलन प्रतिनिधि सम्मिलित सरकार गठन हुनुपर्ने माग गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभाको 19 जना सांसदको कार्यकाल आगामी फागुनदेखि सकिँदैछ, जसमा एमाले 8, नेकपा माओवादी केन्द्रका 7 सांसद छन्। यसै गरी एकीकृत समाजवादीका 1, जनता समाजवादी पार्टी नेपालका 1, लोकतान्त्रिक समाजवादी पार्टीका 1 र मनोनित 1 सांसद कार्यकाल सकिँदैछ। रिक्त हुन लागेका मध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद हुन्। कार्यकाल सकिएर बिदा हुन लागेका नेकपा माओवादी केन्द्र सांसदहरू गोपी बहादुर सार्की आछामी, गङ्गा कुमारी बेलबासे, जगप्रसाद शर्मा तरमार स्वार, नारायण काजी श्रेष्ठ, मायाप्रसाद शर्मा र राधेश्याम पासवान रहेको सङ्घीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। एमालेका सांसदहरू इन्दिरा देवी गौतम, गोपाल भट्टराई, तुलसी कुमार दाहाल, देवेन्द्र दाहाल, भगवती न्यौपाने, विमला घिमिरे, शारदा देवी भट्ट र सुमित्रा विशीको कार्यकाल पनि सकिँदैछ। दर्शकवृन्द, एकीकृत समाजवादी बेदुराम भूषाल, जनता समाजवादी पार्टी नेपालका मृगेन्द्र कुमार सिंह यादव र लोकतान्त्रिक समाजवादी पार्टीका शेखर कुमार सिंह पनि कार्यकाल सकिएर बिदा हुँदैछन्। दर्शकवृन्द, सरकारले आगामी माघ 11 गते आइतबार राष्ट्रिय सभाको निर्वाचन मिति तोकेको छ। राष्ट्रिय सभामा 59 सदस्यमध्ये राष्ट्रिय सभामा 18 जना सदस्यका लागि निर्वाचन हुनेछ। दर्शकवृन्द, पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको शिवराज नगरपालिका 1 वन कवचवासमा बस दुर्घटना भएको छ। राति करिब 2 बजे काठमाडौँ र धनुतर्फ जाँदै गरेको बा प्र 01006 ख 8506 नम्बरको बस अनियन्त्रित भई सडकमा पल्टिँदा दुर्घटना भएको हो। सो क्रममा बसले एक पैदल यात्रीलाई ठक्कर दिएको र बसमा सवार 5 जना यात्रु घाइते भएको वडा प्रहरी कार्यालय चन्द्रौटाले जनाएको छ। दुर्घटना परेको अन्दाजी 55 वर्षीय पुरुष पैदल यात्रु घटनास्थलबाट चन्द्रौटा आधारभूत स्वास्थ्य सेवा अस्पतालमा उपचारका लागि लैजाँदा मृत्यु भएको छ। हाल मृतकको नाम ठेगाना खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, घाइते यात्रुहरूले चन्द्रौटा स्थित सञ्जीवनी सामुदायिक अस्पतालमा उपचारपछि घर फर्किएको वडा प्रहरी कार्यालय चन्द्रौटा इन्चार्ज प्रहरी निरीक्षक सन्तोष घिमिरेले बताए। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बस चालक र बस वडा प्रहरी कार्यालय चन्द्रौटाको नियन्त्रणमा रहेको छ।
दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक ए डिभिजन लिगको सम्बन्धमा छलफल गर्न भन्दै क्लबहरूले पत्रचार गरेको छ। यद्यपि यो छलफल एन्फामा नभई युवा तथा खेलकुद मन्त्रालय सिंहदरबारमा हुने भएको छ। बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको उक्त छलफल युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता पनि उपस्थित हुने एन्फाको पत्रमा उल्लेख छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताबाट अखिल नेपाल फुटबल सङ्घ पदाधिकारी ए डिभिजन क्लब सङ्घ शहीद स्मारक ए डिभिजन लिग सम्बन्धमा छलफल गर्न तपसिल बमोजिमका समय र स्थान यहाँका क्लब अध्यक्ष महासचिवज्यू उपस्थितका लागि हार्दिक अनुरोध गर्दछु। एन्फाले 14वटा ए डिभिजन क्लबलाई पठाएको पत्रमा भनिएको छ। दर्शकवृन्द मन्त्रालयमा बैठक डाकिएपछि एन्फा पूर्व अध्यक्ष तथा ए डिभिजन क्लब हिमालय शेर्पा अध्यक्ष कर्मा छिरिङ शेर्पाले वैधानिकतामाथि प्रश्न उठाएका छन्। गलत परम्परा बसाल्नको लाग्छ कुन्नी खेलकुद मन्त्रालय शहीद स्मारक लिगको बैठक आयोजना गर्ने रे खेलकुद कुन ऐन नियम कार्यविधि र निर्देशकको आधारमा मन्त्रालय गर्ने भन्दै उनी जङ्गिएका छन्।